तपाई अहिले हेर्दै हुनुहुन्छ क्रेजी एन्टरटेनमेन्ट।
यता चाहिँ नारायणघाटबाट चाहिँ कहाँबाट आउनुभयो तपाईँले?
यहाँ उलाबारी आएको, यहाँ ठुलो मम्मीले जग्गा सग्गा बेचेर हिँड्नु भएको छ, त्योहरू फर्किनु।
यो फेसबुक नहाल्नु, यो युट्युब नहाल्नु।
होइन दाइ, यो हाल्नु आँटेको होइन।
नहाल्नु,
भन्नु न, भन्नु न। भन्नु त।
यसमा कहाँ कि मैले अघि चामलहरू पठाइदिएको थिएँ त। अनि
कहाँको रहेछ ऊ चाहिँ?
उहाँले कि हाम्रोतिर यता भन्दै रहेछ हाम्रो पेरातिर। अनि मैले भने यता किन आएको भनेको, अनि त्यसले यति बस भनेको छ भने अहिले यता नआऊ भनेको।
तपाईँको घरमा त होइन नि, यो घरमा चाहिँ अहिले त्यो हामीले यसो कि भाइ अब यो यसो कि अब यो आपत पऱ्यो त्यहाँ बाहिर सडकमा बस्न दिनु भएन।
यहाँ बसेको छ कि
अनि हिजोदेखि हामीले भात खुवाऊ, चामलहरू सबै खाने चामल दाल हामी पठाइदिन्छौँ भनेको थियो हिजो हामीले यहाँ एक दुई चारजना महिला अब त्यो चाहिँ सबैले व्यवस्था गरिदिउँ होइन।
पनि छैन,
यहाँ त मैले अहिले चामल रात त पठाइदिएँ नि त खानेकुराहरू त अघि
त्यो झुल कोहीसँग झुल छ भने
दिउँ न।
झुल पनि छैन।
कहाँ बस्नको लागि चाहिँ कहाँ
ए बाबा दिउँ न त, कसै कसैले केही त
दिउँ न। अघि चामल रात सबै पठाइदिएको छ, खानेकुरा नगरबाट पनि पठाइदिएको छ। यो बन्द नहुन्जेल महिला हो, नानी छ, बाहिर ननिक्लो, सेफ हुँदैन त्यहाँ त्यो।
ठिकै छ कि रात पाइसक्नुभयो, तर नगरले दिए भनेर भन्नुभयो। नगरले पनि त वडा अध्यक्ष पनि हुनुहुन्छ, उपमेयर
महिला छ कि गाह्रो छ, अप्ठ्यारो छ त्यहाँनिर पनि।
ए भाइ दिने त हो त, त्यो व्यवस्था त गर्दैछौँ त। अनि
त अरूलाई अब दिउँ न त दिउँ भन्ने कुरा आयो कि त्यसमा चाहिँ
होइन, हामी दिन्छौँ, होइन, जसले दिँदा पनि फरक पर्दैन क्या यसमा।
सबैले दिउँ न, केही न केही
पर्दैन,
पर्छ त पर्दैन नि। सहयोग गर्ने भए मनकारी मनले चाहिँ सबैलाई सहयोग गर्छ।
टाढोदेखि आउनु भएको रहेछ।
बस्नको लागि चाहिँ कहाँ
तपाईँहरूले त्यहाँ चाहिँ सेक्युरिटी हुन्छ भनेर त्यो एकजना मुसलमान महिला हुनुहुन्छ नि, उहाँलाई भात पकाएर खानिदिनुहोस्, हामी सबै खानेकुरा दिन्छौँ, उहाँलाई बसाइदिनुहोस्, सेक्युरिटी गर्नुहोस्, उहाँलाई तलमाथि भने हामीलाई फोन गर्नुहोस् भनी गइहाल्छ कि।
त्यो त ठिकै छ, तर त्यो भुइँमै सुतिरहेको छ कि त्यो ओढ्ने पनि छैन, ओछ्याउने पनि छैन, झुल पनि छैन, खाट पनि छैन। अनि कति दिनसम्म बाँच्छ त रहन्छ त फेरि यो महिला फेरि त्यो समस्या
तपाईँहरू चाहिँ यत्रो सामुदायिक वनमा
तपाईँहरू सामुदायिक वन भनेर होइन
ए बाबा, सबैले एउटा एउटा दिँदा हुँदैन।
नगरपालिका एउटा वडा कार्यालयले दिइरहेछ त, अनि दिँदा भइहाल्यो त। त्यसमा मैले के दिनुपर्छ भन्नु न त।
सबैले दिउँ न लु, एउटा
एउटा
तन्ना दिनु, तन्ना दिनु एउटा।
होइन भाइ, व्यवस्था
लु दिनु एउटा ल दिनु।
तन्ना दिइहाल्छु म। एउटा खाट राखिदिनुपर्छ कमसेकम त्यहाँनिर। अनि भएन, माथि बसेको छ।
होइन, त्यो माथि बसेको
लु दिनु न त एउटा तन्ना।
भुइँमा सुतेको छ दिदी। उनले माथि बसिरहेको छ। माथि बसाएको छ तिमीलाई? होइन, भुइँमा सुताएको छ दिदी।
अनि मैले हिजो माथि बसेको
भन्दैछु त मैले।
हिजो सुतेको छ भन्ने
माथि बसाएको छ, सुताएको छ।
माथि त हामी यहाँ भान्सामा भात पकाउने ठाउँमा खाट रहेछ,
खाटैमा छ नि,
खाटमा छ, ढोका लाउने ठाउँ छ नि होइन?
भइगयो त।
अनि सेक्युरिटी छ।
अब दिनु न त, तन्ना दिनु भाइले, एउटा तन्ना दिनु।
ती बसिराख्नु, यताउति हिँड्नु।
तिमीलाई खाना पुगेन भने फेरि हामी पठाइदिन्छौँ होइन, तिमीहरूलाई अहिले यस्तै छ। अनि तिम्रो गाडी खुलेपछि हामी गाडीमा पनि व्यवस्था गरेर पठाइदिन्छौँ भनेको थिएँ नि त मैले होइन हिजो। अहिले चाहिँ त्यो महिलासँग हुँदा तिमी महिला हो, सेक्युरिटी हुन्छ भनेर पो त्यहाँ राखेको हो त। अहिले त खाटै दिएको छ नि त तिमीलाई बस्न, मैले हिजो भनिकन होइन। अनि छ नि भाइ, भुइँमा छैन।
होइन, मैले हेरेको बिहान भुइँमै सुतिरहेको
अनि होइन, उसले खाटै छ भनेर नडराइ भन है, खाट
होइन, हिजो त खाटमै सुताएर दिउँसो त यहाँ भुइँमा नानी त्यहीँ सुत्यो क्या,
आफै सुतेको कि उनीहरूले नै भनेको?
उहाँहरूले भनेको यहीँ सुत, किन भुइँमा सुत्छ?
ठिक छ त, सबैलाई केही केही बिहान
ल ल
सिरानी तन्ना।
ल तपाईँ चाहिँ कहाँ हिँड्नु, खास घर चाहिँ कहाँ हो तपाईँको?
मेरो नारायणघाट।
यहाँ चाहिँ कसरी आउनुभयो त?
यहाँ ठुलो मम्मीले बोलाएर आएको हो। अहिले चाहिँ पैसा अलिअलि दिन्छु नानी नि होइन, मलाई खाना आएको के अरे, उहाँहरू जग्गा बेचेर हिँडेछ।
कति भयो?
तिमी जाऊ अब, जाऊ।
कति दिन भयो त्यस्तो भएको?
म आएको त 4 गते हो, के अरे 4 गते खोज्दा खोज्दा अनि होटलमा काम गर्थेँ कि होटलको मान्छे पनि निस्की भने क्या, निस्के बच्चा।
8-9 गते भयो।
होइन, यहाँ मलाई पनि त्यहाँ देखेर सोध्न गएको आफैले मैले है, तिमी त्यहाँ बसिरहेको थियो।
उर्लाबारीमै
अनि यिनीहरूले पैसा पनि दिए है, यो इन्दिराले कति दियो हिजो पैसा दिँदै दिए। अनि म कुदेर गएँ के रहेछ भनेर। अनि उता नगर हिँडेको मान्छे पनि उसलाई देखेर म गएँ। अनि भरे मैले त्यो उसले सबै कुरा भनेपछि त्यहाँ खानाहरू सबै भनिदिएर गएको हो क्या। म महिलासँगै राखिदिएको, व्यवस्थित गरेको त्यत्रो।
बुढीले हेरिरहेको थियो उसलाई।
लु बहिनी जाऊ।
आज त रातै पठाइदिइसकेको नि।
दिएको छ त
भोकै चाहिँ हुनुभयो।